प्रथम NRNA Sharjah cup UAE व्यापी खुल्ला भलिबल प्रतियोगितामा प्रथम हुनुभएका इन्टरप्लास्ट ए टिमका खेलाडी साथीहरू आफ्नो विजय पश्चात खेल मैदानमा यसरी नाचेर खुसियाली मनाउँदै हुनुहुन्छ। यो शारजा क्षेत्रीय समिति युएईले आयोजना गरेको भलिबल प्रतियोगिता, खुल्ला भलिबल प्रतियोगिता आज सम्पन्न भएको छ। यो खुल्ला भलिबल प्रतियोगिता आयोजना गर्ने क्रममा हाम्रो गैरावासी नेपाली सङ्घ शारजा क्षेत्रीय कमिटीका अध्यक्ष, आयोजक क्षेत्रीय समितिका अध्यक्षज्यूलाई यसको बारेमा थोरै केही बताइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। हामीहरूको एउटा चाहिँ यो एक हिसाबले भन्दा बामे सर्दै गरेको अवस्था छ अहिले शारजा एनआरएनको, जुन एउटा चाहिँ गुमनाम छ अहिले, अब बिस्तारै बिस्तारै यो एउटा चाहिँ शिखरतर्फ लम्किँदैछ। त्यसै सन्दर्भको यो पहिलो कडीको रूपमा हामीले आउटडोर प्रतियोगिता गरेका थियौँ र यो गऱ्यौँ र सफलतापूर्वक सम्पन्न गऱ्यौँ। यो अत्यन्त सौहार्दपूर्ण र अत्यन्त प्रतिस्पर्धात्मक रूपमा सम्पन्न भयो। सबै साथीहरूले अत्यन्तै मेहनत गरे र सबै प्रतिस्पर्धी साथीहरूले पनि ज्यान दिएर, ज्यानको बाजी लगाएर प्रतियोगितालाई चाहिँ एउटा चाहिँ प्रतियोगिताको राशिभन्दा पनि उहाँहरूको आफ्नै व्यक्तिगत प्रतिष्ठाको हिसाबले उहाँहरू र यसलाई चाहिँ लिएको र उहाँहरूले त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ आफ्नो सामर्थ्य शक्ति दिएको मैले पाएँ र मलाई अत्यन्तै खुसी लाग्यो। साथीहरूको जुन मैले जुन सोचेको थिएन कि यतिको चाहिँ उपस्थिति होला भनेर, तर निकै उत्साहजनक उपस्थिति भयो, हामीले सोचेको भन्दा बढी उपस्थिति भयो र अब आगामी दिनहरूमा हामीलाई योभन्दा अझ सशक्त रूपमा प्रतियोगिता गर्न सक्ने र गर्नुपर्ने किसिमको खाँचो र आवश्यकता महसुस भएर हामी सक्छौँ भन्ने पनि हामीलाई जोस जाँगर पनि आएको छ र निश्चय नै शारजा एनआरएनको इतिहासमा यो प्रतियोगिता एउटा कोसे ढुङ्गा हो। यो हामीले यसलाई कोसे ढुङ्गाको रूपमा लिनुपर्छ र आगामी दिनहरूमा यो एउटा हामीहरू यो टिममा हौला या नहोला या अन्य नयाँ साथीहरू टिममा आए पनि शारजा एनआरएनको इतिहास पल्टाएर हेर्ने हो भने यो प्रतियोगिताले चाहिँ एउटा छुट्टै एउटा स्थान दिएको हुनेछ। त्यस कारणले म सम्पूर्ण आयोजक साथीहरू, मेरा टिमका साथीहरू लगायत सम्पूर्ण प्रतिस्पर्धी साथीहरू, सम्पूर्ण दर्शकहरू र सम्पूर्ण अन्य सहयोगी हातहरूलाई म फेरि पनि एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद र शुभकामना पनि भन्न चाहन्छु।
धन्यवाद अध्यक्षज्यू। गैरावासी नेपाली सङ्घ शारजा क्षेत्रीय समितिले आयोजना गरेको यस युएई व्यापी खुल्ला भलिबल प्रतियोगिता आज युएईको शारजा स्थित औद्योगिक क्षेत्र 13मा सम्पन्न भएको छ। प्रतियोगिता सम्पन्न गरियो त संयोजकज्यूसँग भेट भएको छ है।
एकदम एकदम बलिष्ठ
संयोजकज्यू भनिदिनुहोस् प्रतियोगिता आयोजना गर्दाको।
एकदम खुसी लाग्यो। अब हामीले सोचेभन्दा बढी टिमहरू आएका थिए, उहाँहरूको चाहिँ सहभागिताको लागि एकदम हार्दिक धन्यवाद दिँदै र यो गेम चाहिँ हाम्रो एकदम राम्रो सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो। सम्पूर्ण
संयोजकजीले धेरै दुःख गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
आयोजक समितिका सदस्य नारायण के भन्नुहुन्छ?
कार्यक्रमहरू हाम्रो यो पहिलो कार्यक्रम हो, त्यही र हामीमा गल्ती सुम्पन्न सही भयो। यो हामी सबैलाई यसको श्रेय हामी सबैलाई जान्छ। यसमा हामीलाई धेरै कमी कमजोरी भएको छ। यो पाठ हामी सबैलाई मिलोस् र भविष्यमा पनि योभन्दा राम्रो सुदृढ यस्तो कार्यक्रम गर्न सके हामी सबैलाई राम्रो हुन्छ। धन्यवाद।
धन्यवाद।
प्रतियोगिता सम्पन्न भएको खुसियालीमा एनआरएनए शारजा क्षेत्रीय समितिका अध्यक्ष श्री टकबहादुर गुरुङज्यू एकदमै खुसीका साथ नाच्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ र साँच्चै भन्नुपर्दा आजको यस भलिबल प्रतियोगिता एनआरएनए शारजाले आयोजना गरेको यस खुल्ला युएव्यापी खुल्ला भलिबल प्रतियोगिता सम्पन्न भएको कुरा सबैमा जानकारी गराउँछौँ र हामी आगामी दिनहरूमा पनि यस्तै प्रतियोगिताहरू आयोजना गर्दै जानेछौँ र साथ सहयोगको अपेक्षा हामी सम्पूर्ण युएवासी नेपाली दाजुभाइहरूमा तथा दिदीबहिनीहरूमा गरेका हुन्छौँ र गरिरहनेछौँ। यो माहौल एकदमै रमाइलो भइरहेको छ। साँच्चै भन्दा एकदमै खुसियालीका साथ प्रतियोगिता सम्पन्न भएको छ। उपाध्यक्षज्यू आउनुभयो। उपाध्यक्षज्यू नमस्कार, भन्नुहोस् आजको प्रोग्राम कस्तो रह्यो?
नमस्ते। एकदमै एकदमै रोमाञ्चित, सक्सेसफुल रह्यो।
एकदमै नाचिरहनु भएको छ।
खुसियाली मनाइरहेको अवस्था।
हजुर, प्रतियोगिता सम्बन्धी केही भन्नु छ यहाँको?
प्रतियोगिता पहिलो प्रयास, सोचेभन्दा धेरै सफलता पाएको अनुभव भएको छ।
हजुर हजुर हजुर,
आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू लिएर आउँदाखेरि योभन्दा पनि स्तरीय सफलता पाउने आशा राखेका छौँ। सम्पूर्ण टिमले गरेको काम, त्यसबाट जुन पाउनुपर्ने प्रतिफल थियो त्यो साह्रै नै उल्लेखनीय रहेको छ। आगामी दिनहरूमा पनि यसै गरी कार्यक्रमहरू ल्याउने प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। एनआरएनए शारजा क्षेत्रीय कमिटीको आयोजनामा भएको युए व्यापी खुल्ला भलिबल प्रतियोगिता आज मार्च 11 तारिक 2016 का दिन शारजाको औद्योगिक क्षेत्र 13 स्थित इन्टरप्लास कम्पनी नजिकै रहेको रमेश हाइपर पछाडिको भलिबल ग्राउन्डमा सम्पन्न भएको छ। यो प्रतियोगिता सफल गराउनमा सहयोग गर्नुहुने हाम्रो एनआरएनए एनसिसी राष्ट्रिय कमिटी, एनआरएनए एनसिसी युएका केन्द्रीय समितिका साथीहरूलाई पनि विशेष धन्यवाद दिन्छौँ र क्षेत्रीय समितिका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै उपस्थित भइदिनु भएकोमा र सहभागिता जनाइदिनु भएकोमा सम्पूर्ण युएवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सहभागी टिमहरू, विजयी टिमहरू, आयोजक साथीहरू सबैमा विशेष आभार व्यक्त गर्दछु। म सचिव एनआरएनए शारजा क्षेत्रीय समितिको सचिव तथा आयोजक समितिको सचिव राजु भण्डारीको तर्फबाट सबैमा हार्दिक धन्यवाद र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू आयोजना गर्दा यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। हस्त, धन्यवाद।